नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई टाढा होइन है, काठमाडौँको रिङ रोड यो सितापाईला चोकभन्दा अलिकति बाहिरी भागमा लगभग 1.5 देखि 2 किलोमिटरको दूरीमा रहेको यस्तो राम्रो 3 आना चान्चुनमा बनेको चिटिक्कको 2.5 तलाको घर बिक्रीमा रहेको छ। अगाडि टक्क 13 फुटे एन्डिङ बाटो रहेको, एकदमै ठुलो पार्किङ स्पेस, भित्र रुमहरू पनि ठुला ठुला रहेको, एकदमै सस्तोमा पाउनुहुन्छ। घरधनीलाई पैसाको एकदमै अप्ठ्यारो परेको हुँदा निकै मिलाएर दिन्छु भनिसक्नु भएको छ। यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है। तपाईँहरूले एउटा तल राम्रो कमेन्ट गरे बापत 10,000 क्यास उपहार पाउनुहुन्छ। यदि यो भिडियोमा धेरै होइन है, 1000 कमेन्ट आयो भने, 1000 कमेन्ट आयो भने एकजनाले तपाईँहरूले 10,000 क्यास उपहार पाउनुहुन्छ। त्यो भएर फटाफट कमेन्ट गरिहाल्नुहोस्। यो घरको सर र वरिपरिको दृश्य देखाउँछु है। यो अगाडिको भाग हेर्न सक्नुहुन्छ भने यो साइडको भाग है त, तपाईँहरूलाई तलदेखि माथिसम्म देखाउँछु। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो अगाडिको भाग टक्क यो अगाडितिर पनि नयाँ नयाँ घरहरू बन्दैछ होइन। यो हेर्न सक्नुहुन्छ, यो बाटोको दृश्य भयो भने यो साइडको दृश्य यस्तो रहेको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ भने यहाँनिर मजाको यो पार्किङ स्पेस र यो साइडमा बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ भने यो साइडमा खुल्ला स्पेस रहेको छ है। ल हेर्नुहोस्, यति धेरै खुल्ला स्पेस रहेको छ तलदेखि माथिसम्म। यहाँ बाल्कनी रहेको हुँदा उज्यालो रहेको छ, प्रत्येक रुम उज्यालो उज्यालो रहेको छ। अब तपाईँहरूलाई भित्री भागमा लगेर जानेछु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो है यो पार्किङ स्पेस, अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। र अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउँदैछु। यहाँनिर यो सिँढी भइहाल्यो, हेर्न सक्नुहुन्छ माथि जाने। त्योभन्दा पहिला यहाँनिर तपाईँहरूलाई तलको रुमहरूको दृश्य देखाउनेछु है त। टक्क हेर्न सक्नुहुन्छ यो साइडमा एउटा यो ठुलो साइजको रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। बेडरुम चिटिक्कको दुई साइड झ्याल लागेको हुँदा एकदमै उज्यालो बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ भने यो यसै गरी यहाँ अर्को रुम रहेको छ, यो पनि हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ, किनकि दक्षिण साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो यो ठुलो साइजको रुम रहेको छ भने यसमा यो अट्याच टोयलेट बाथरुम पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो अट्याच टोयलेट बाथरुम पनि एकदमै ठुलो साइजको चिटिक्कको रहेको छ, यस्तो खाले तपाईँहरूले देखाइसकेको छु भने यो बेडरुमको दृश्य पनि देखाइसकेको छु, एकदमै निकै ठुलो साइजको अट्याच टोयलेट बाथरुम सहितको चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूले हेरिसक्नुभयो। तपाईँहरूलाई यहाँनिरको यो रुम र उतापट्टिको रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ टक्क यस्तो खाले यो कमन टोयलेट बाथरुम, पछाडिपट्टि झ्याल ओपन स्पेस रहेको हुँदा उज्यालो त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जान्छु है त। टक्क यहाँनिर ओपन स्पेस हेर्न सक्नुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ भने यो सिँढी भइ नै हाल्यो हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने सिँढी पनि निकै उज्यालो रहेको छ भने साइडमा हेर्न सक्नुहुन्छ यो स्टिलको रेलिङ युज गर्नुभएको छ है। मैले बत्ती बालेको छैन है, बत्ती नबाल्दा पनि एकदमै उज्यालो रहेको छ। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो। अब तपाईँहरूलाई यहाँ भित्रतिरको रुमहरूको दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो एउटा हल टाइपको रुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ, दुईवटा रुम बराबरको एउटै रहेको छ है। ल हेर्नुहोस्, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई। यहाँनिर यो लगभग दुईवटा रुम बराबरको एउटै रुम हेर्न सक्नुहुन्छ भने यहाँनिर यो पर्सनल बाल्कनी रहेको छ, पछाडिपट्टि खुल्ला स्पेस पनि पाउनुहुन्छ तपाईँहरूले, निकै उज्यालो बाल्कनी रहेको हुँदा हेर्न सक्नुहुन्छ। यस्तो खाले यो चिटिक्कको रुम हेर्न सक्नुहुन्छ है त। यो ठुलो साइजको यो माथि फल सिलिङको डेकोरेसनदेखि ल्याएर सबै राम्रो तरिकाले युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ, बनाउनु भएको छ होइन। यस्तो खाले चिटिक्कको उज्यालो यो दुईवटा रुम बराबरको एउटै रुम तपाईँहरूले पाउन सक्नुहुन्छ है त। यस्तो ठुलो साइजको यो रुम देखाइसक्यो भने यहाँनिर हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू पनि मजाले हेर्न सकिन्छ बाहिरी भागदेखि है। तपाईँहरूलाई भित्रतिरको दृश्य बाहिरको दृश्य सबै देखाउँदैछु, हेर्दै गर्नु होला है। अब तपाईँलाई उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउनेछु। तपाईँलाई यहाँनिरको यो रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ, तपाईँहरूलाई यो पनि देखाइसकेको छु, हेरिसक्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको उज्यालो रुम रहेको छ। ल ठिक छ, यतापट्टि तपाईँलाई अहिले देखाइन, अब सिधै माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलाको रुमहरूको दृश्य वरिपरिको दृश्य देखाउनेछु। यो सिँढी भइ नै हाल्यो, तपाईँहरूले हेरिहाल्नु भयो होइन त। अब तपाईँहरूलाई यसै गरी म माथिल्लो तलामा आएँ, बत्ती मैले कतैको बालेको छैन है, हेर्न सक्नुहुन्छ बत्ती बलेको छैन। यहाँनिर यो पूजा रुम मन्दिर रुमको स्पेस पाउनुहुन्छ भने अब तपाईँहरूले यो साइडमा एउटा चिटिक्कको यो ठुलो साइजको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ है। उज्यालो रहेको छ। यस्तो खाले चिटिक्कको यो बेडरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ। टक्क यो कमन टोयलेट बाथरुम रहेको छ, जस्ताको तस्तै देखाउँछु। यो ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ।
एकदमै ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य है त। अब यो बाहिरी भागमा आउनुहुन्छ भने ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ र यहाँनिर यो मोडुलर किचन सेटअप रहेको छ है। एकदमै उज्यालो चिटिक्कको यो मोडुलर किचन सेटअप रहेको छ। बत्तीहरू केही बालेको छैन, त्यही पनि निकै उज्यालो रहेको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। हेर्न सक्नुहुन्छ एकदमै ठुलो साइजको उज्यालो चिटिक्कको यो किचन डाइनिङ सेटअप हेर्न सक्नुहुन्छ। मोडुलर किचन रुम रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ भने। अब यसको बाहिरी भागको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नु होला है त। तपाईँहरूलाई यहाँनिरको भित्रतिरको रुमहरूको दृश्य पनि देखाइसकेको छु भने अब म सिधै तपाईँहरूलाई माथिल्लो तलामा छतमा लगेर जाँदैछु। टक्कै हेर्न सक्नुहुन्छ यो यहाँनिर यस्तो खाले गोल भर्याङ रह्यो सिँढी। अब तपाईँलाई यो घरको माथि छतमा लगेर जाँदैछु है त। टक्क छतदेखि वरिपरिको भ्यू पनि देखाउनेछु। छतमा आइपुगेको छु, यस्तो खाले छत रहेको छ होइन, जस्ताको तस्तै देखाउँदैछु है। माथि पानीको टङ्की। अब यो घरको छतदेखि तपाईँहरूले के के हेर्न सक्नुहुन्छ सबै जानकारी दिनेछु है। यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसिसकेको छ, पुरै घर नै घर बस्तीको बिचमा है त। अब यो साइड हेर्न सक्नुहुन्छ भने यस्तो खाले घरहरू, गाउँ समाज बस्तीहरू बसिसकेको छ। टक्क तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल, ओ तलपट्टि पनि राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू, प्लोटिङहरू भएको छ। तपाईँलाई यो घरको तलदेखि माथिसम्म सबै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। किन किन पनि लागिसक्यो होला। के भन्न चाहनुहुन्छ तल कमेन्ट गर्दै गर्नुहोला र लिन चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्नुहोला। साइडमा मैले सम्बन्धित मान्छेको नम्बर राखिसकेको छु है त। आहा नि यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 6 मा रहेको, ठ्याक्कै यो डाँडा पौवाको टौखेलमा रहेको सितापाईला रिङ रोडदेखि लगभग 1.5 देखि 2 किलोमिटरको दूरीमा रहेको चिटिक्कको यो सुन्दर 2.5 तलाको घर बिक्रीमा रहेको छ। यसमा तलपट्टि मजाको यो पार्किङ स्पेस हेर्न सक्नुहुन्छ भने भित्री भागमा ठुला ठुला रुमहरू रहेको छ, एकदमै उज्याला उज्याला रुमहरू रहेको छ। मास्टर बेडरुम पनि रहेको छ है, अट्याच टोयलेट बाथरुम सहितको। माथिल्लो तलामा जानुहुन्छ भने ठुलो हल टाइपको रुम रहेको छ, दुईवटा रुम बराबरको एउटै रुम रहेको छ भने छुट्टै रुम पनि रहेको छ। कमन टोयलेट बाथरुम भइ नै हाल्छ। त्योभन्दा माथि पनि एकदमै उज्यालो रुम रहेको छ। टक्क हाइटमा रहेको हुँदा भ्यू पनि मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, रुटको गाडी चल्ने, हाइवे बाटोदेखि पनि नजिकै, काठमाडौँको रिङ रोड सितापाईला चोकदेखि पनि धेरै होइन है, लगभग 1.5 देखि 2 किलोमिटरको दूरीमा रहेको यस्तो राम्रो घर। यो घर फिनिसिङ भएको धेरै पनि भएको छैन है, लगभग 2.5 वर्ष चान्चुन भइसकेको छ। अब यो घर बनेको क्षेत्रफल टोटल 3 आना 1 पैसा 2 दाम रहेको छ। टक्क 13 फुटे बाटोमा रहेको यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने धेरै होइन है, जम्मा यसको मूल्य भनेको 1 करोड 95 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूसँग राम्रो ठाउँमा जग्गा छ भने 40-50 लाखको जग्गासँग पनि सट्टापट्टा गर्नुहुन्छ घरधनीले। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।